हुँदाको जय मङ्गल तिमीलाई भेट हुँदाको, जय मङ्गल तिमीलाई बिदाई हुँदाको, जय मङ्गल तिमीलाई बिदाई हुँदाको, जय मङ्गल तिमीलाई भेट हुँदाको, जय मङ्गल तिमीलाई भेट हुँदाको, जय मङ्गल तिमीलाई बिदाई हुँदाको, जय मङ्गल तिमीलाई बिदाई हुँदाको। पहाडको मङ्गल जोसको लै तराईको मङ्गल होसको, पहाडको मङ्गल जोसको मानि लै मोजाको मङ्गल मोजाको, हिमाली मङ्गल हिमाली लै मोजाको मङ्गल मोजाको, जय मङ्गल तिमीलाई आत्माभित्रको, जय मङ्गल तिमीलाई आत्माभित्रको, जय मङ्गल तिमीलाई सच्चा मित्रको, जय मङ्गल तिमीलाई सच्चा मित्रको। ज्वाला है मुखी टेक्नेलाई लै आगोले पोल्न सक्दैन, ज्वाला है मुखी टेक्नेलाई लै।
हाम्रो कृष्णदङ तामाङ सर, हामी चाहिँ अहिले हाम्रो दिलीप दाईको घरमा आइपुगिसकेका छौँ, होइन सर?
Yes.
दिलीप दाईको घरमा चाहिँ यति राम्रो राम्रो फुलहरू यसरी बाटो छेउमै फुलले सजाएर राखेको दाइ चाहिँ। दाइ जय मङ्गल, सन्चै हुनुहुन्छ? अहिले जाति हुँदै आउनुभएको छ? ए, हाम्रो दिलीप दाई हुनुहुन्छ। दिलीप।
के यदि पिस भयो भने पुऱ्याउनु पर्छ भाउजू।
हजुर दाइ।
त्यस्तै गर्दै थियो। हावा कुरा लगाइदिएर कति गाह्रो पार्नु फेरि भात पकाएर फेरि सब्जी पकाउँदा त मर्नु भयो।
हजुर।
फेरि पुरै बोकेर आउनु भइहाल्छ फेरि। मोरलो साथीहरू किन नभोग्नु?
हजुर दाइ।
4-5 घन्टाको बाटो आइसक्यो। फेरि त्यहाँ खाना व्यवस्थापन छ भनेपछि त अनि सबै।
हजुर दाइ, कुदेर आउनै पऱ्यो।
हाम्रो त्यो घलिनी आमासँग छ नि है खोर्सानी?
घलिनी आमा हिजो फर्किनु भयो।
खोर्सानी बेच्छ फेरि।
क्या?
बोतलको।
बेच्छ नि।
त्यो बेला आज
त्यहाँबाट होइन, यताबाट आउनु न।
यहाँ पनि छ त हाम्रो मान्छे।
स्कुलमा पनि छ नि खोर्सानी कि छैन है?
लाखरानीको।
छ होइन?
हुनुपर्ने दाइ।
नानी खोजेर ल्याइहाल्छ। आज बजारको दिन धेरै डिस्टर्ब गर्नु हुँदैन होला।
छैन कि
होइन, ऊ उता यता होइन नि।
अहिले सर्नु भएको दाइले?
होइन, नसरेको यतै हो। छुर्पीहरू हो देख्नुभयो? छुर्पीको लाखरानी छैन मान्छे यो दोकान छुर्पीको माला। ओ जानु जानु, यो हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। जानु जानु।
कुन
छिटो गरेर आउनु।
अब यहाँ अधिवेशन हुन्छ, यही हट्नुपर्छ है ल।
हुन्छ हुन्छ।
फेकलमै इलामको।
हुन्छ।
बजार।
फर्स्टमा चाहिँ के भन्नुभयो भाइ? ए पानी जाने
यहाँ चाहिँ
कतिखेर 3 सेल्फी जति यहाँनिर।
इलाम के भन्छ यहाँ?
कन्याम।
कन्याम, इलामको कन्याम हो यो चाहिँ। हो, यहाँ चाहिँ आउँदै हुनुहुन्छ हाम्रो मङ्गल गायक सन्तोष तामाङ।
फलानु जिल्लादेखि लिएर यसो त्यो दिएर
यो चाहिँ के डाँडा भन्छ?
लभ डाँडा।
लभ डाँडा अरे होइन?
हजुर, ल।
लभ नपरेका मान्छेहरू आउनु डाँडा हो सर यो, कि लभ परेका मान्छेहरू आउनु डाँडा हो? सन्तोष सर, यो लभ डाँडामा तपाईँको बिहा पार्टी यहीँ गर्न आउनुपर्छ ल।
हजुर। हजुर। हजुर, हजुर।
ओके।
ल भन्नुहोस् है सर।
चाहिँ
तपाईँले खिचिदिनु उहाँको भिडियो, तपाईँ त भिडियो खिच्ने मान्छे नै हो नि।
यो चाहिँ इलामको सबैभन्दा माथिको डाँडा टप। यहाँ धेरै मान्छेहरू आएर यस्तो छ। यो चाहिँ इलामको चियाबारी, जहाँ यो चिया चाहिँ टिपेर विश्वमा पुर्याउने गरिन्छ। यहाँको रमिता देख्न सक्नुहुन्छ। यसरी मान्छेहरू चाहिँ यो कन्याम लभ डाँडा अरे यो। सर आउनुहोस्,
हजुर,
हाम्रो सन्तोष सर हुनुहुन्छ यहाँ।
तपाईँ के सोध्न चाहनुहुन्छ?
हेर्नुहोस् सर,
के सोध्न चाहनुहुन्छ हजुर?
यो लभ डाँडामा आएर तपाईँलाई कस्तो फिलिङ भयो सर?
फिलिङ्स भन्दा पनि यो जति पनि इलामको चिया बगान छ, साम्राज्यवादी हिन्दू आर्यको हातमा पुग्दाखेरि चाहिँ तपाईँको पुगेको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि तपाईँको कस्तो फिलिङ्स भन्दाखेरि चाहिँ दुःख भएको, दुःखी भएको मैले चाहिँ महसुस गरिरहेको छु हजुर।
दुःख लाग्यो? दुःख लाग्यो होइन? जस मान्छेहरू सबै यहाँ इलाममा आउँदा खुसी हुन्छ, तपाईँ चाहिँ दुःखी हुनुभयो होइन सर?
हजुर,
ल धन्यवाद।
हामी चाहिँ यात्री।
हजुर हामी पनि यात्री नै हो दिदी। ल
यात्री हुनु सबैजना यात्री हो। सोध्नु न सर,
हामी झन् महायात्री, टुङ्गै नहुने यात्रीहरू।
इलाम किन आउनु भएको भनेर सोध्नु न सर मलाई।
यस्तो छ इलामको यो ठाउँ चाहिँ। त्यो तल चाहिँ बजार, इलामको विभिन्न कुराहरू पाइन्छ, चिया लगायत इलामको विभिन्न कुराहरू यहाँ चाहिँ बेच्ने गरिन्छ। विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू यसरी घुम्न आउँछन् यहाँ।
म चाहिँ इलाम आएको
यता हुनुहुन्छ हाम्रो सन्तोष सर।
देख्न सक्नुहुन्छ। र अहिले म चाहिँ अब बाटो क्रस गरेर
हेलो,
हामी गाडी चढ्नु पऱ्यो।
यता हुनुहुन्छ हाम्रो टिकटक त बनाइन सर।
त्यहीँबाट एउटा गीत गाउनु हो, टिकटक बनाउनु
ए
हिँड्नु पऱ्यो अनि यहाँ
यहाँ आइसकेको छ। अब हिँड्यौँ यहाँबाट। यो इलाम यो चियाबारीबाट चाहिँ हामी अगाडि प्रस्थान गऱ्यौँ। गाडीमा चाहिँ कोचाकोच छ, 4 5 6 जना भएर। तर यता हाम्रो पेम्बा दाइ, हेलो पेम्बा दाइ, आइगयो। इलामका विभिन्न कुराहरू पाइन्छ यहाँ, चिया, मोमो, ग्रिन टी होइन। हाम्रो घलेनी बोजू कहाँ जाने?
हुन्छ।
म चाहिँ यता हाम्रो घलेनी बोजूलाई बिदा मागेर आउँछु नि। जय मङ्गल। के बेच्दै हुनुहुन्छ तपाईँ?
यस्तो मेरो सौदा टिप्ने आएको।
ल
यता पनि छ है निग्रो, यो पनि हो।
त्यो पनि हो।
जय मङ्गल।
यता न्युरो
जय मङ्गल। ल
अस्ति घरमा
मिठो साग रहेछ
तिमीहरू त आज फर्केको?
हजुर, हामी घरमा आएको थियो नि, हामी अस्ति घरमा पनि आएको थियो नि।
हाम्रो बोजू।
आयो हो।
के के छ? गुन्द्रुक पनि हो?
गुन्द्रुक छ,
ए आमामा,
गुन्द्रुक 100।
जय मङ्गल बजे, जय मङ्गल।
ल जय मङ्गल। यहाँ खोलिदिउँ भनेर त त्यो चियापत्ती
ल
यो कसरी?
सरी त्यो अलि लानु ल।
के हाँ
यो छ घरमा, घरमा छ कि चियापत्ती?
के चाहिँ लाने
ग्रिन टी,
हुन्छ आमा, दिनु।
यी म खेतला लाएर बनाउला।
हुन्छ दिनुहोस् आमा,
यो ग्रिन टी हो।
हो?
मलाई दिनुहोस्।
ग्यारेन्टी भन्दा पनि
मलाई पनि दिनुहुन्छ यार सिधै।
होइन दिन्छु भनेको थिएँ मैले, लाने कि नलाने? लाने
अहिले बिहान पो आएको त म,
बिहान यहाँ आउनु भएको
बिहान सौदा किन्नु सबै।
मलाई दिनु आमा, म तपाईँलाई पैसा पनि
आज बिहिबार हो नि त।
ए घोडा चढ्न जाउँ ऊ त्यहाँ
हो र?
अब अस्ति मैले भनेको नबिर्स्यौ नि, सल्लाह दिनु है मलाई।
घोडा चढेर घुम्न जाउँ।
ल
के
ल
के हो
आमा, मलाई यो चियापत्ती
सोध्नु न के हो भने।
ल, यो लाने कि यो लाने
योहरू? के हो
राम्रो चाहिँ दिनु आमा।
एउटै हो।
यिनीहरू? के हो यो
ए जुनै दिन दिनुहुन्छ।
दुई यही लैजान त,
ल हुन्छ हुन्छ आमा।
लु लौ त यहाँ यस्तो ल।
ल म गर्छु आमा, तपाईँ ए आमा कति आमा?
धेरै मान्छेले यसरी बेच्नु परेको छ। छोरी।
हाम्रो चाहिँ पहिला फाउन्डर प्रेसिडेन्ट चाहिँ उहाँको घरमा बस्नुहुन्थ्यो क्या।
अनि सबैले दिनुपर्ने हो कि एउटालाई हो?
हजुर।
फाउन्डर प्रेसिडेन्ट उहाँको घरमा बस्नुहुने पहिला।
एक्लै
ए
यता आउँदा उहाँको घर चाहिँ ऊ तल पर्छ।
ए ए उहाँ एक्लै?
यति भयो हुन्छ आमा मलाई।
अहिले घरमा चाहिँ होइन नाक
यो?
ग्रिन टी
यो ग्रिन टी होइन।
सुकाएको, यो चाहिँ ग्रिन टी, मिसिनले पेलेको चाहिँ ब्ल्याक टी हुन्छ।
आमा यो मिठै हुन्छ आमा,
मिठो छ नि।
यो मलाई आमा।
हेलो सर, ए हुन्छ।
एउटा नाना त्यो बाटोमा हिँड्छ
अरू नानीहरू लाने, तिमीहरू पनि लाने,
तपाईँहरू सर, तपाईँ लानुहुन्छ?
ल नाना त्यो अहिले भरे बाँडौँ ल।
अलिअलि लैजान।
तपाईँले दुःख गरेको कमाइ
यसो ल भयो, यसरी बाँडौँ ल।
मेरो घर
भयो ल, तपाईँ बेच्नु पर्दैन,
बेच्नु बेच्नु आमा, भयो किन्दैन आमा, हामीलाई दिनुभयो त्यतिकै तपाईँले।
अब भोलि या पर्सि जान्छु।
हामी म यो छोरा र म पनि मेरो जेठा छोरा नि जाने थियो भनिरहेको छ, सल्लाह कहिल्यै मिल्दैन हो थियो नि त है
हजुर। ए अहिले
भनेर कुरा गरेको थिएँ, मिलेकै छैन।
ए उता
एकपल्ट घुम्न जाउँ भनेर यो लैजा त।
अब झन् आमाले फेरि दिए मलाई, अब
ए अब अलिक पछि।
अँ
त्यसरी गीत गाउन आउने भयो मलाई स्वर फेरि।
हो
हिजो गीत गाउनुभएको याद छ?
छ, तर अहिले त राम्रै लुते जस्तो देखिरहेको छ।
उहाँहरू त हो।
ए निद आएन क्या हो,
अनि हिजो गीत गाउँदा कस्तो देख्नु भएको थियो? राम्रो हिरो देख्नु भएको थियो?
अलिक निकै हिरै भएर गाउँदै थियो नि त त्यहाँ।
ल ल है, धेरै राम्रो राम्रो गीत गाउनु भएको छ नि।
गीत चाहिँ हो ल्याएकै रहेछ। गीत त राम्रो लाग्यो। अरू थोक के थियो र लाने यहाँ?
केही नलाने
केही पर्दैन, ल न यो राखिराख्नु न, यो मैले माया गरेर छोडिदिएको हो न, अरू होइन न।
पर्दैन क्या त्यो कुरै नगर। झ्याप त्यसो गर्नु पर्दैन।
लिनुहोस् न आमा, उहाँले माया गरेर दिएको नि।
तैँले हिजै खाएको छु मैले।
हजुर, मलाई चाहिँ के दिए, के दिए पठाउने?
ल
के दिएको गुन्द्रुक गुन्द्रुक सिधै हाल्यो धोको।
कोही त अनि अघि आउनु पर्दैन यहाँ।
ए हुन्छ,
ए साह्रै मार्ने। मलाई आउँदैन गीत,
इलामेली गीत गाउनु न अहिले एकचोटि।
आउँदैन भन्छु, गीतै आउँदैन।
के गर्नु लाउनु भयो त्यो चाहिँ
अनि कता गएको थियो?
दाइलाई? कता
लिएर लिएर खाँदै यो अलिक माडेको छैन।
भन्छ
यो त कतिको रङ खान्छ मधेसमा त के खान्थ्यो है, हामी पाहाडै हो धेर खाने त। अनि नानी बौद्धमा बसाइ नै कि पढाइ पनि छ कि?
पढाइ भन्नाले पनि छोरी पढाउँदैछु।
ए हो, ल ल।
छोरी 14-15 वर्षको।
अँ
मेरो चाहिँ अफिस छ, अनि बुहारीको नि पसल छ।
अँ ए ल ल। अनि ऊ हामीहरू आउँदाखेरि नम्बर दिइराखेको भए हुन्थ्यो नि।
ऊ भेटिन्छ,
भेटिन्छ
हो
उहाँलाई थाहा छ।
त्यो काठमाडौँ आउने बेलामा म भेटाउँछु नि।
भेटिन्छ भने हामी कहाँ हुन्छ?
अनि
होइन म नि छोरा गयो भने चाहिँ जान्छु, आउने भए चाहिँ।
केन्द्रीय कार्यालय छेउमै हो क्या मेरो।
ए हो, हाम्रो चाहिँ ए
छोरालाई जसरी लिएर आउनु गोर्खा।
केन्द्रीय कार्यालय यहाँबाट ऊ त्यो डाँडा छ।
चिया खानुहुन्छ सर?
हजुर सर,
के चिया खानुहुन्छ?
इलामको चिया।
कृष्ण सर तपाईँ
जाउँ सर हामीमा।
ल जाउँ। हाम्रो बुढी भलेनी आमा हुनुहुन्थ्यो यहाँ चाहिँ निकै एमएनओको। हजुर
भोलि पक्ष किन्न पऱ्यो।
ए हुन्छ नि सर। तेरो भिडियो पनि मैले हेरिरहेको है भन्यो होइन सर। ल यस्तो छ ठाउँ चाहिँ। ओहो
हेर्नुहुन्छ तपाईँ भनेको यो बोलेको अहिले हिजो नि बोलेको त त्यहाँ बोलेको सुनेको गोपाल गुरुङले बोले जस्तै लाग्यो मलाई।
ठ्याक्कै गोपाल गुरुङ जस्तो
गोपाल गुरुङले बोले जस्तै लाग्यो। ल जा।
त्यसले के लान्छ त गर्दै हुनुहुन्थ्यो, त्यसले यही त लान्छ होला। अरे
कहाँ
हजुर।
सोचेर
जानु भएन अनि बगलमाले फोन गर्दै थियो हौ।
गएर गोरु मासु ल्याएर खानु।
ए अलिकति छुट्टी पर्छ नि त हौ सर, बगलमाले बोलाइराख्नु भएको थियो नि हौ। त्यो फोटो थुप्रो चिनाउनु हुन्थ्यो नि उहाँ साथीहरू।
बस्ने दाइ दुई चार दिन यहाँ उता साथीहरूले गण्डकीमा।
जानु।
दुर्गा प्रसाईहरूले सास पाउँदो रहेछ नि, जे पाए त्यही बोल्दा।
हजुर दाइ, इलाममा।